अनि परमेश्वरले आज मलाई अर्जेन्सी, अलिकति आतुरी रूपमा जुन गर्न लाउनु भएको छ, त्यही भएर सानो सूचनामा हामी यसरी जुम मिटिङमा भेला हुँदैछौँ। परमेश्वरले जे महान गर्नेवाला हुनुहुन्छ र जे मैले तपाईँलाई सिकाउनेवाला छु, आउने सिजनहरूमा यो अति नै महान हुनेछ। तपाईँलाई थाहा छ, क्रिस्चियनहरूको सबभन्दा साँचो सफलता के हो? क्रिस्चियनहरूको साँचो सफलता भनेको परमेश्वरसँग बोल्नु र परमेश्वरसँग बोलेपछि उहाँको आवाज सुन्नु। म तपाईँलाई फेरि भन्दैछु, क्रिस्चियनहरूको साँचो सफलता परमेश्वरसँग बोल्नु र उहाँको आवाजलाई सुन्नु। एकोहोरो बोलिराख्ने होइन, तर मेरो बोल्ने समय सकिएपछि परमेश्वरको बोल्ने समय आउँछ र उहाँ बोल्नुहुन्छ। म तपाईँलाई आज परमेश्वरको आवाज सुन्न सिकाउँदैछु। कति भिडियोहरू युट्युबमा छन् जुन मैले तपाईँलाई परमेश्वरको आवाज सुन्ने विषयमा सिकाएको थिएँ, तर कति कुराहरू मैले सिकाएको थिएन जुन आज मैले सिकाउनेवाला छु र तपाईँलाई धेरै नै मद्दत हुनेछ। जतिले पछि युट्युबमा हेर्नुहुनेछ तपाईँ आशिषित हुनुहुनेछ। जतिजना मसँग जोडिनु भएको छ तपाईँहरू एक मन हुनु र आज यो सुनेको कुराहरू पछि फेरि ध्यान दिएर सुन्नुपर्ने हुनेछ, त्यही भएर पछि युट्युबमा पनि हेर्नुहोला। नोट बनाउन सक्नुहुन्छ जतिले नोट लिएर बस्न सक्नुहुन्छ। यति बेला परमेश्वरको आवाज सुन्ने विषयमा म तपाईँलाई भन्दैछु। हेर्नु, आज हाम्रो जीवन जहाँ छ, यो जीवनलाई त्यहाँ लिएर जानको लागि परमेश्वरले जुन योजना बनाउनु भएको छ, त्यहाँ पुग्नुभन्दा पहिला हामीसँग त्यो आवाज हुन जरुरी छ। हामी जाँदैछौँ, हामी कहाँ जाँदैछौँ, हाम्रो लागि बनाइएको योजना जुन छ त्यो के छ। परमेश्वरको आवाज बिना हाम्रो जीवन अधुरो छ। आज म तपाईँलाई परमेश्वरको आवाज सजिलै सुन्न सिकाउँछु। धेरै संसारहरू छ परमेश्वरको आवाज सुन्नमा। म तपाईँलाई आज जे भन्दैछु यो तरिकाले तपाईँले आवाज सुन्नुहुनेछ र यही मात्रै तरिका होइन परमेश्वरको आवाज सुन्ने, विभिन्न तरिकाहरू छन् जुन आउने दिनहरूमा म तपाईँलाई परमेश्वरको अनुमति अनुसार सिकाइ नै रहनेछु। तर आज जे भन्दैछु यसलाई सुन्नुहोला। सुन्नु, यो कुरालाई सुन्नु। परमेश्वर हृदयको व्यक्ति हुनुहुन्छ। परमेश्वर हृदयको व्यक्ति हुनुहुन्छ भनेको म तपाईँलाई एउटा कल्पना गरेको चाहन्छु। कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस् र सोच्नुहोस् परमेश्वर कस्तो हुनुहुन्छ। परमेश्वरको स्वरूप कस्तो छ भन्दाखेरि हाम्रो आत्माको, हाम्रो हृदयको जस्तो परमेश्वरको स्वरूप छ। परमेश्वरको असली रूप भनेको हृदय हो। हामी परमेश्वरको स्वरूपमा बनाइएको छौँ र हामी परमेश्वरको स्वरूपमा बनाउँदाखेरि सबभन्दा बढी हामीभित्र जे परमेश्वरको स्वरूपमा छ त्यो हाम्रो हृदय हो। परमेश्वरको हात छ, हाम्रो पनि हात छ। परमेश्वरको खुट्टा छ, हाम्रो पनि खुट्टा छ। उहाँ बोल्नुहुन्छ, हामी पनि बोल्छौँ। उहाँको आँखा छ, हाम्रो पनि आँखा छ। उहाँले सुन्नुहुन्छ, उहाँको कान छ, हाम्रो पनि कान छ भनेर यसरी भन्छौँ। त्यो सत्य हो। तर सबभन्दा राम्रो प्रकाश र रेभुलेसन परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने परमेश्वरको असली रूप नै हृदय हो। मैले किन हृदय भन्दैछु हैन? आत्मा भनेको हृदय हो। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको आराधना गर्नेले आत्मा र सत्यतामा आराधना गरोस् भनेर लेखिएको छ। अब परमेश्वर आत्मा हुनुहुन्छ भने उहाँ हाम्रो जीवनमा हुनुहुन्छ र हाम्रो जीवनको स्वरूप उहाँमा पनि छ भने हाम्रो जीवनको सबभन्दा राम्रो स्वरूप जो उहाँमा छ त्यो के हो? हाम्रो हृदय, हाम्रो आत्मा। तपाईँको हृदय भनेको तपाईँको आत्मा हो। मैले मुटुको कुरा गरेको होइन जुन ढुकढुक ढुकढुक भइरहेको छ। मैले अहिले जे भन्दैछु यो आत्मिक कुरा गर्दैछु, यो मेडिकल साइन्सले मुटु हृदयको कुरा गरे जस्तो गरेको छैन। हो, मुटु पनि हाम्रो आत्माको हिस्सा हो, तर हाम्रो हृदय आत्मा हो। अब सुन्नु, परमेश्वर बोल्दाखेरि सबभन्दा बढी उहाँ हाम्रो हृदयमा बोल्नुहुन्छ। किन भन्दा उहाँ हृदयको मानिस हो, उहाँ आत्माको मानिस हो। परमेश्वर आत्मा हुनुहुन्छ, सबभन्दा बढी बोल्दाखेरि उहाँ हृदयमा बोल्नुहुन्छ। अब सुन्नु है त, परमेश्वरको आवाज सुन्ने तरिका। तपाईँले पुरानो नियममा यस्तो भनेको सुन्नुभएको छ, परमेश्वरको वचन, यशायाले भन्छन् परमेश्वरको वचन ती दिनहरूमा म कहाँ आयो। यशायाले पनि भनेको छन्, इजिकेलले भनेको छन्, दानियलले भनेको छन्, सबैले भनेको छन् परमेश्वरको वचन म कहाँ आयो। तर नयाँ नियममा त्यसरी भनिएको छैन। नयाँ नियममा चाहिँ त्यसरी भनिएको छैन। पुरानो नियममा परमेश्वरको वचन हामी कहाँ आउन पर्थ्यो। किन? किन भन्दा परमेश्वर आफ्नो आत्माद्वारा, पवित्र आत्माद्वारा हाम्रो हृदयमा हुनुहुन्थेन।
पुरानो नियममा। त्यही भएर परमेश्वरको आत्मा एउटा तोकिएको समयमा ओर्ली आउनुहुन्थ्यो तिनीहरूमाथि र तिनीहरूले आवाज सुन्थे र परमेश्वरको आत्मा जानुहुन्थ्यो। किन भन्दा परमेश्वरको आत्माको काम भइरहेको थियो, तर परमेश्वरको आत्माको बप्तिस्मा चाहिँ तिनीहरूले पाएका थिएनन्। ध्यान दिएर सुन्नु होला, म तपाईँलाई भन्दैछु। पुरानो नियममा मानिसहरूले परमेश्वरको आत्माको बप्तिस्मा पाएका थिएनन्, तर परमेश्वरको आत्माले काम चाहिँ गर्नुहुन्थ्यो। जब पुरानो नियमको व्यक्तिहरूले आवाज सुन्थे, परमप्रभुको आवाज म कहाँ आयो भनेर भन्थे। किन भन्दा परमेश्वरको आवाज अब बाहिरबाट तिनीहरूभित्र आउनुपर्ने थियो। तर नयाँ नियममा परमेश्वरको आत्मा हामी भित्र हुनुहुन्छ, आवाज बाहिरबाट भन्दा बढी हामी भित्रबाटै आउँछ। त्यही भएर आवाज चिन्न गाह्रो छ। आवाज सुन्न होइन, चिन्न गाह्रो छ। सुन्दै हुनुहुन्छ होला। परमेश्वरको आवाज अब हामी भित्रबाट आउँछ हैन। स्वर्गबाट परमेश्वरको आवाज आउँथ्यो, अगमवक्ताहरू थियौँ। अब जब त्यो स्वर्गको परमेश्वर पवित्र आत्माद्वारा हामी भित्र हुनुहुन्छ, आवाज स्वर्गबाट जति आउँछ त्योभन्दा धेरै हामी भित्रबाट आउँछ। त्यही भएर आवाज सुन्न भन्दा छुट्याउन जरुरी छ। प्रभु येशूले मेरो भेडाले मेरो स्वर चिन्छ भन्नुभएको छ। चिन्छ भनेको म बोलेको बोलै छु, कतिले चिन्दैनन्, तर मेरो भेडाले चाहिँ चिन्छ। चिन्नको लागि हेर्नु, आवाज सुन्नको लागि तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ, सुन्नुभयो, ठिक छ। आवाज सुन्न पुरानो नियमको अगमवक्ताले पाउँथे पनि नयाँ नियमको अगमवक्ताले आवाज चिन्न पाउनुपर्छ, जान्नुपर्छ। तपाईँले सुन्ने मात्रै होइन, तपाईँले चिन्ने हो। अब म तपाईँलाई सिकाउँदैछु है त। यसकारण म तपाईँलाई भन्दैछु, परमेश्वरको आवाज तपाईँको अन्तस्करणमा छ, तपाईँको हृदयमा छ र त्यो दिनरात तपाईँसँग बोलिरहेको छ। तर हामी एकरो प्रार्थना मात्रै गरिरहेका छौँ। हामी प्रार्थना गर्छौँ अन्य भाषाहरूमा, मैले पनि धेरै प्रार्थना गर्छु अन्य भाषाहरूमा, तर जब हामी प्रार्थना गर्दैछौँ, हामीले प्रार्थना गर्दा गर्दा पनि हामी एकरो बोले जस्तै छौँ, तर उहाँबाट रिप्लाईमा केही पनि नआए जस्तो मान्छौँ। आउनलाई आएको छ, तर मानिसहरूले बुझ्न सक्दैनन्, चिन्न सकेका छैनन्। अब म तपाईँलाई सिकाउँदैछु उहाँको आवाज चिन्ने तरिकाहरू र तपाईँलाई सजिलो हुनेछ। धेरै तरिका छ र जुन मैले सिकाउँदैछु, मैले बोल्ने तरिका, बोलेका कुराहरू चाहिँ मैले वचन पढेर जानेर बोलेको होइन, मैले त्यो आफ्नो जीवनमा पुरा भएको देखेको छु र मेरो आवाज सुन्ने तरिकाहरूमध्ये मैले यो संसारमा प्रवेश गरेर सुन्ने गर्छु। त्यही भएर म तपाईँलाई त्यही तरिका सिकाउन सक्छु सजिलै। ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ वचनले भरिनुभयो भने, यदि तपाईँको अन्तस्करणलाई तपाईँले परमेश्वरको वचनले भरिदिनु भयो भने, दिन रात बाइबल अध्ययन गरेर वचनका भिडियोहरू सुनेर तपाईँले आफैलाई वचनले भर्नुभयो भने भरिँदा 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 तपाईँभित्रको वचनले तपाईँसँग कुरा गर्छ, तपाईँसँग बोल्छ। त्यो पनि परमेश्वरको आवाज हो र यो पहिलो आवाज हो जुन शक्तिशाली छ। अहिले नयाँ नियमको मानिसहरूले किन आवाज सुन्न छोडेका छन् भन्दा नयाँ नियममा परमेश्वरले आवाज सुनाउन भन्दा चिनाउन चाहनुहुन्छ। सुरुमा यदि तपाईँले आफूभित्रको आवाज जुन परमेश्वरबाट आएको त्यसलाई चिन्न सक्नुभयो भने तपाईँले बल्ल पुरानो नियमको अगमवक्ताहरूले जस्तो बाहिरी आवाज पाउनुहुन्छ। बाहिरबाट आवाज आउँछ र तपाईँले त्यो सुन्नुहुन्छ। तर त्यो आवाजभन्दा ठुलो आवाज घनिष्ठ सम्बन्धवाला मान्छेहरूले मात्रै चिन्छन् जुन भित्र आवाज आउँछ। हेर्नु, जतिसुकै पापीसँग परमेश्वरले हप्काएर बोल्नु हो भने त्यसले सुन्छ, तर परमेश्वर अन्तस्करणमा बोल्न चाहनुभयो भने घनिष्ठ सम्बन्ध भएको मान्छेले मात्रै अन्तस्करणमा सुन्न सक्छ। त्यही भएर घनिष्ठ सम्बन्ध चाहनुहुन्छ उहाँले। हप्काएर बोल्नको लागि परमेश्वर सजिलै बोल्न सक्नुहुन्छ। हप्काएर बोल्नको लागि सजिलै मानिसहरूले आवाज सुन्छन् र छुट्याउँछन् र काम्छन्, थरथरी काम्छन्, ओहो हामीले त परमेश्वरको आवाज सुन्यौँ भनेर डराउँछन्। तर जसले घनिष्ठ सम्बन्ध बनाएको छ त्यसले मात्रै अन्तस्करणको गहिराईमा वचन सुन्न सक्छ परमेश्वरको। अब म तपाईँलाई सुन्न सिकाउँदैछु। अब म तपाईँलाई भन्दै पनि छु, तपाईँले थाहा पाउनुहुन्छ यो वचन सुन्दै गर्दा कि मैले कतिचोटि आवाज सुनेको रहेछु, मैले त थाहा नपाएको रहेछु भनेर थाहा पाउन सुरु गर्नुहुन्छ। अब तपाईँले बाइबल पढ्ने हो, आफैलाई परमेश्वरको वचनले भर्ने हो। परमेश्वरको वचनले आफैलाई भर्दै गर्दा त्यही वचन जो तपाईँभित्र छ, परमेश्वरको त्यो वचन थपक्क बसिराख्न सक्दैन।
त्यो कुनै न कुनै बेला कुनै न कुनै माध्यमद्वारा निस्किआउँछ र त्यो वचन तपाईँसँग बोल्न सुरु गर्छ। त्यो सुरुको वचन सुन्ने, परमेश्वरको आवाज सुन्ने तरिका हो। जस्तै तपाईँ दुःख र पीडाबाट भएर जाँदै हुनुहुन्छ र त्यो दुःख र पीडामा परमेश्वरले सान्त्वना दिनुहुन्छ भन्ने वचन तपाईँलाई याद छ। पास्टर बुवाले बोलेको वचन होस् कि बाइबल पढ्दै गर्दा सुनेको होस्, बाइबल पढ्दै गर्दा मनमा टाँसिएको होस् त्यो वचन। ओहो, दुःख कष्टको बेलामा परमेश्वरले सान्त्वना दिनुहुन्छ। तपाईँ लाज र शर्मबाट भएर जाँदै हुनुहुन्छ, लाज र शर्मबाट जाँदै गर्दा पनि मनमा तपाईँले मनन गर्दै खुसी हुँदै हुनुहुन्छ। किन? किन भन्दा जुन ठाउँमा तिमीलाई लाज र शर्मबाट भएर जानु परेको छ त्यही ठाउँमा म तिम्रो आदर बढाउनेछु भनेर वचनमा लेखिएको छ भनेर तपाईँ खुसी हुनुहुन्छ। त्यो परमेश्वरको आवाज हो। कसैले तपाईँलाई अवहेलना गर्दैछ, तुच्छ ठान्दैछ, तपाईँलाई हेप्दैछ, तपाईँ मनमा ढाडस लिएर भन्नुहुन्छ कि परमेश्वर तपाईँको दासहरूलाई पनि हेपेको थिएँ, दाउदलाई हेपेको थिएँ, योसेफलाई उसकै दाजुभाइलाई हेपेको थिएँ, तर जसले हेप्यो तिनीहरूभन्दा महान भए तिनीहरू, ती दासहरू तपाईँको। अनि तपाईँको मनमा आउँछ कि प्रभु आज जसले हेपे पनि जे भए पनि एक दिन टाइम आउँछ परमेश्वर तपाईँले यी व्यक्तिहरूभन्दा मलाई आफ्नो महिमाको लागि महान बनाउनु हुनेछ। त्यो के हो? परमेश्वरको वचन हो त्यो। तपाईँले यो वाला वचन सुन्न सिक्ने हो पहिला, अनि यो सिक्नुभयो भने पहिला सुरुमा त वचनले भर्नु। हेर्नु है त, म तपाईँलाई भन्दैछु एकदम साँचो तरिकाले भन्दैछु, जसको आत्मिक कान छ त्यसले सुनोस् आज मैले बोल्दै गरेको कुराहरू। येशूले वचन सुनाउनु भयो, 3.5 वर्षसम्म एकदम धेरै वचन सुनाउनु भयो। यति धेरै वचन सुनाउनु भयो, वचनमा लेखेको छ, उहाँले भन्नुभयो हेर अब म जाँदैछु, म जानुमा नै तिमीहरूको भलाइ छ, म गयो भने पवित्र आत्मा आउनुहुनेछ। र उहाँले भन्नुहुन्छ पवित्र आत्मा आउनुभयो भने मैले भनेका सबै कुराहरू तिमीलाई सम्झाउनु हुनेछ, याद दिलाउनु हुनेछ। तपाईँ पहिला वचनले भरिने हो, वचनले भरिने हो, वचनले भरिने हो। अनि पवित्र आत्माले जब तपाईँलाई अभिषेक गर्नुहुन्छ, त्यही पवित्र आत्माले तपाईँलाई चाहिएको वचनहरू मनभित्रबाट याद दिलाउनुहुन्छ। त्यो परमेश्वरको वचन हो, त्यो आवाज सुनेको तपाईँले। फेरि मतिर हेर्नु ध्यान दिएर, आत्मिक कान यो होइन, आत्मिक कान यो होइन, आत्मिक कान यहाँभित्र छ। कति धेरै क्रिस्चियनहरूले आवाज चिन्दै चिन्दैनन्। किन? किन भन्दा तिनीहरूले यसलाई आत्मिक कान ठानेका छन्। यो कान हो र यसमा परमेश्वर बोल्नुहुन्छ, तर परमेश्वर आत्मिक हुनुभएको भएर, उहाँ आत्मा हुनुभएको भएर शारीरिक कानमा भन्दा बढी आत्माको कानमा बोल्न चाहनुहुन्छ र आत्माको कानमा सुन्न सक्ने, चिन्न सक्ने मान्छेहरू आत्मिक हुन जरुरी छ। नभए परमेश्वर त बोलेको बोलै हुनुहुन्छ। म काम गर्दै गर्दा पनि परमेश्वर मसँग बोल्नुहुन्छ, म बाइबल पढ्दै गर्दा बोल्नुहुन्छ, सुतेको बेलामा सपनाहरूद्वारा बोल्नुहुन्छ, समय समयमा उहाँ बोल्नुहुन्छ। र कति आवाजहरू चाहिँ मैले चिन्छु, कति चाहिँ चिन्दैन, सिक्दै सिक्दै जान्छु। परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ र उहाँ बोल्दै हुनुहुन्छ। हेर्नु, हामीले किन परमेश्वरको आवाज छुट्याउन सकिरहेको छैनौँ? किन भन्दा हामी चाहन्छौँ आम्ने सामने भेटौँ, परमेश्वर ठ्याङ्ग आएर उभिनु भएको होस् र आम्ने सामने मलाई हेरेर बोल्नु भएको होस्। हो, त्यो वाला पनि हुन्छ, फेरि त्यो वाला आवाज पनि सुनिन्छ, तर त्यो वाला आवाजको प्रतीक्षामा हामीले सानो सानो परमेश्वरको आवाजलाई गुमाइराखेको छौँ, जुन घनिष्ठ सम्बन्ध पाएपछि हुन्छ। म्युट गर्नु मिल्छ कतिलाई? म तपाईँलाई के भन्दैछु भन्दा ध्यान दिनु होला है त। यदि परमेश्वर पापी थिम पनि आम्ने सामने आउनुभयो, साउल जस्तो व्यक्ति जसले क्रिस्चियनहरूलाई मार्यो, त्यो थिम पनि प्रभु आम्ने सामने आउनुभयो भने त्यसले पनि आवाज सुन्छ, देख्छ, चिन्छ। किन भन्दा त्यसरी प्रभु आउनु पर्यो, किन भन्दा त्योसँग सम्बन्धै छैन। त्योसँग हृदयमा बोल्नुभयो भने त्यसले छुट्याउनै सक्दैन, हृदयको त मै बोलेको कि जस्तो लाग्छ त्यसलाई। त्यही भएर म भन्दैछु, प्रभुको आवाज सुन्नको लागि तपाईँले घनिष्ठ सम्बन्ध हुन जरुरी छ। बाइबल पढ्दै, प्रार्थना गर्दै घनिष्ठ रूपमा उहाँको अगाडि जान जरुरी छ। त्यसपछि परमेश्वर जब बोल्नुहुन्छ तपाईँको अन्तस्करणमा, तपाईँले थाहा पाउनुहुन्छ यो परमेश्वरको आवाज हो। मैले मेरो एउटा सपना छ, मेरो श्रीमती दुईजनाको चर्चप्रतिको जुन सपना छ त्यो हामीले परमेश्वरको राज्यप्रतिको सपना त्यो त हामीले परमेश्वरको महिमाको लागि पुरा गर्दैछौँ, भइरहेको छ। तर हाम्रो व्यक्तिगत जीवनको लागि हामीले केही सपना छ मनमा जुन परमेश्वरले पुरा गर्नुहुन्छ। मैले एक दिन आफ्नो फोनमा यसो भिडियो हेर्दै थिएँ, रिल्सहरू हेर्दै गर्दाखेरि मैले देखेँ र मैले भने यस्तै केही बनाउनु छ हामीले। मैले त्यो म काममा थिएँ, म कतै थिएँ, तर हामी श्रीमान श्रीमती म या त म घर थिएँ या त श्रीमती काममा थिएँ या त कसरी हामी टाढा टाढा थियौँ यहीँ अस्ट्रेलियामा। मैले आफ्नो कामबाट कि कहाँबाट बाटोमा यात्रा गर्दा मैले त्यो भिडियो मेरो वाइफलाई पठाएँ। अनि म र मेरो वाइफ भेट्दाखेरि ओहो मेरो त मनको हो, यो त मेरो त सपना जस्तै भइसकेको छ, त्यो देख्ने बित्तिकै यस्तो खालको केही बनाउनु पर्छ जुन म तपाईँलाई भन्न चाहन्न खुलेर, यस्तो खालको केही बनाउनु पर्छ भन्ने खालको मेरो मनमा त सपना जस्तो छ भनेर भने। तपाईँलाई थाहा छ त्यो के हो? परमेश्वरको आवाज हो। किन भन्दा मैले त्यो हेर्दै गर्दा मलाई लाग्यो कि ओहो पापीहरूले प्रभुलाई विश्वास नगर्ने, गलत काम गर्दै हिँड्नेहरूले त यस्तो बनाइरहेको छन् भने हामी प्रभुको छोराछोरीहरूले पनि यस्तो त बनाउनु पर्छ होला, प्रभुले आफ्नो महिमा लिनुहुन्छ। हेर्नु ल, म जब मेरो जवानीबाट मैले सेवकाई गर्दै आएको थिएँ, म पास्टर हेमन्त बरदेवा गुरुबाको घर सेवा गर्थेँ र मेरो धेरै भागदौड हुन्थ्यो, धेरै दौडिन्थेँ म। चर्च घर चर्च घर, दुईवटा चर्च तिनवटा चर्च, शाखा चर्च यताउता घरेलु सङ्गति, अनि फेरि घर आउने। अनि म बसमा जान्थेँ, बसमा आउँथेँ, मेरो घर बाइक पनि थिएन त्यति बेला। अनि पास्टर हेमन्त बरदेवा गुरुबाको घरबाट बस लाग्ने ठाउँसम्म हिँड्दै जाँदाखेरि बाटोमा जति कारहरू देखिन्थ्यो नि, कारहरू देख्दै गर्दा हेर्दै गर्दा मैले भन्थेँ कि परमेश्वरले मलाई कार दिनेवाला हुनुहुन्छ, मसँग कार हुन्छ। नजिकबाट हेर्थेँ, मैले भन्थेँ मलाई सेतो कार मन पर्न लाग्यो, अरू कलरभन्दा सेतो खालको कलर मन पर्न थाल्यो, पुरानो नदेखिने रहेछ यो गाडी, जति पुरानो भए पनि सेतो कलर राम्रो रहेछ मेरो मनमा हुन्थ्यो। मेरो मनले यति। अनि एकजना दाइले मलाई भन्नुहुन्थ्यो कि भाइ सेवकाई गर्न यताउता हिँडिराख्नुपर्छ, प्रार्थना गर्नु, परमेश्वरले बाइक दिनुभएको होस्, प्रार्थना गर्नु आवश्यकता जुटाउनु भएको होस्, बाइक दिनुभएको होस्। त्यो दाइले बाइक चलाउँदै हुनुहुन्थ्यो, म पछाडि बसेको थिएँ। मैले भने दाइ मलाई त यस्तो किन लाग्छ भन्दा मलाई त लाग्छ परमेश्वरले कार दिनुहुन्छ मलाई। त्यो दाइलाई विश्वासै लागेन। त्यो दाइले अब मेरो घर साइकल पनि छैन, म बसमा यात्रा गर्दैछु, त्यो दाइले मलाई बाइकमा सेवकाईको लागि लिएर जान्छ। त्यो दाइ पनि हामी जस्तै लिडर हुनुहुन्थ्यो त्यति बेला। अनि मैले भने मलाई लाग्छ परमेश्वरले त मलाई कार दिनुहुन्छ होला, बाइक त ठिकै छ होला, बाइक त कार दिनुहुन्छ होला, त्यस्तो सोध्थेँ मैले साँच्चै भनेको। अनि त्यो दाइले यसो मनमा नै के सोचेर होइन ठिक छ ठिक छ, तर बाइक चाहिँ अलि छिटै चाहिएको छ भन्थे। हो त्यसपछि मेरो बाइक भयो, कार भयो। मैले भन्न खोजेको त्यो परमेश्वरको आवाज हो। तपाईँले ठुल्ठुलो भिडमा अरूलाई सेवकाई गर्दै गरेको देख्नुभयो र तपाईँको मनमा आयो कि ओहो यस्तो काम प्रभुले मद्वारा गर्न चाहनुहुन्छ, त्यो के हो? परमेश्वरको आवाज हो। साँच्चै भन्दैछु म तपाईँहरूलाई। तपाईँको घर छैन तर तपाईँले घर देख्नुभयो चिटिक्कको, हाम्रो सानो परिवारलाई चिटिक्कको राम्रो दामी भनेर, त्यो देख्ने बित्तिकै त्यो बाटो जाने बित्तिकै तपाईँको आँखा उतै फर्किन्छ। त्यो बाटो हिँड्ने बित्तिकै झ्यालमा बसमा बस्नुभएको छ भने बसकै झ्यालबाट टाउको निकालेर भए पनि यसो फर्केर हेर्न मन लाग्छ तपाईँलाई। त्यो भन्न खोजेको के हो? परमेश्वरले भन्दै हुनुहुन्छ म तँलाई घर दिन चाहन्छु। यस्तै परमेश्वरको आवाज सुन्न सक्ने, चिन्न सक्ने व्यक्तिहरू सुन्नु है त। आफैलाई बाइबलले भर्नुहोस्, पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, यति पढ्नुहोस्, वचन सुन्नुहोस्, वचनको गहिराई सुन्नुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरको दासहरूको वचन सुन्नुहोस्, आफैलाई वचनले भर्नुहोस् भर्नुहोस् भर्नुहोस्। वचनले भरिँदा भरिँदा त्यो वचनभित्र र यत्तिकै थपक्क बस्नै सक्दैन। बिउ कहिले पनि थपक्क बस्दैन। बिउले माटो पायो भने, तपाईँको हृदय असल जमिन हो भने त्यो बिउले पालुवाहरू पलाउँछ, त्यो हुर्किन थाल्छ बिउ। कुनै बिउ छिटछिटो हुर्केला। अब तपाईँले जुन बिउलाई राम्रोसँग समात्नुभयो, जुन वचनलाई राम्रोसँग समात्नुभयो, त्यो परमेश्वरको आवाजको रूपमा हुर्किन सुरु गर्छ। जुन आवाजको रूपमा हुर्क्यो र तपाईँले त्यसलाई स्वीकार्नुभयो भने त्यो हुर्केको सानो आवाज त्यो रुख बन्छ र त्यसले फल फलाउँछ। हाम्रो हृदय स्वर्ग हो, हाम्रो हृदय परमेश्वरको आवाज हो, हाम्रो हृदय परमेश्वरको सिंहासन हो। त्यही भएर अरूलाई घृणा गर्ने, खालि कुरा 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 काट्ने, अनि खालि विरोध गर्ने त्यस्तो व्यक्तिहरूले परमेश्वरको आवाज चिन्न सक्दैनन्। किन भन्दा उनीहरूको हृदयलाई उनीहरूले यति नराम्रो बनाइसकेको छन्, उनीहरूले छुट्याउनै सक्दैनन् परमेश्वरको आवाज। म खेतहरूमा प्रार्थना गर्न जान्थेँ र खेतहरूमा प्रार्थना गर्न जाँदाखेरि परमेश्वरको वचन मलाई याद आउँथ्यो, फसल प्रशस्त छ, खेतालाहरू थोरै छन्। मैले भन्थेँ, परमेश्वर म खेताला हो, हेर्नु म खेतमा प्रार्थना गर्न आएको छु। यदि मलाई त्यो वचन याद भयो भने परमेश्वरले पक्कै मलाई खेताला बनाउन चाहनुहुन्छ र यो अन्त्यको दिनमा हामीले धेरै फसल काट्नेछौँ। मलाई त्यस्तो खालको आवाज आउँथ्यो। यो पनि परमेश्वरको आवाज हो। हेर्नु, मैले दर्शन देखेको छु, मैले आवाज सुन्छु, मैले नामहरू सुनेर नामहरू पनि भनेको छु। मैले यहाँ अस्ट्रेलियामा पनि कति धेरै भविष्यवाणी गरेको छु, कति धेरै व्यक्तिहरूलाई एकुरेट, मान्छेहरू छक्क पर्छन्। त्यो त छँदैछ आफ्नो ठाउँमा, तर सबभन्दा महान आवाज तपाईँको हृदयमा हुन्छ। हृदय आत्मिक हो र परमेश्वर आत्मामा हुनुहुन्छ। त्यही भएर उहाँ सुरुमा तपाईँको हृदयमा बोल्न चाहनुहुन्छ। तपाईँले देख्नुभयो कसैले बाइबल कलेज खोल्नुभएको छ उदाहरण, अनि बाइबल कलेज चलाइराखेछन् तिनले, अनि तपाईँको मनमा अचानक आयो यस्तो त मैले पनि गर्न सक्छु होला। परमेश्वर चाहनुहुन्छ तपाईँले गर्नुहोस्, त्यो परमेश्वरको आवाज हो। कसैले बिजनेस गर्दैछ, बिजनेस गर्दैछ, बिजनेस गर्दैछ, तपाईँले भन्नुहुन्छ आइ मैले पनि कुनै न कुनै बिजनेस गर्न सक्छु होला, ममा त्यो क्षमता छ, प्रभु मेरो साथमा हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ तपाईँले बिजनेस गर्नुहोस्। तपाईँले सुन्नुभयो कसैको बारेमा गवाई सुन्नुभयो, कसैले चर्चमा या त कतै गवाई दिए, परमेश्वरले मेरो लागि यो गर्नुभयो, तपाईँले त्यो सुन्ने बित्तिकै तपाईँले भन्नुहुन्छ ओहो मेरो लागि पनि परमेश्वरले यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैछ मनमा। तपाईँलाई मनमा लाग्नु भनेको परमेश्वरको आवाज हो। हेर्नु, मनमा लागेका सबै कुरा परमेश्वरको आवाज त होइन, तर जसले चिन्न र छुट्याउन सक्छ त्यसले परमेश्वरको आवाजहरू छुट्याउँछ। हेर्नु, माछा खाइन्छ, काँडा खाँदैन मान्छेले। त्यस्तै तपाईँको हृदयमा विभिन्न प्रकारका आवाजहरू हुन्छन्, ती आवाजहरूमा तपाईँले छुट्याउने हो। सुस्केराका आवाजहरू तपाईँलाई लाग्छ तपाईँ आफै बोले जस्तो, होइन? म तपाईँलाई भनौँ, हृदयमा जब परमेश्वर बोल्नुहुन्छ म आफैसँग आफै बोलिरहेको छु जस्तो लाग्छ, तर परमेश्वर बोल्नुभएको हुन्छ। तपाईँको हृदयमा बोलिरहेको त्यो वचन परमेश्वरको वचन अनुसार हो, बाइबल अनुसार हो भनी त्यो परमेश्वर बोल्नुभएको। परमेश्वर हेर्नु, म तपाईँलाई भनौँ, परमेश्वर यति शान्त हुनुहुन्छ, उहाँले भन्नुभएको छ म शान्तिको राजकुमार हो। परमेश्वर यति शान्त हुनुहुन्छ कि उहाँ बोल्दा पनि म बोलेको छु भनेर चिनाउन चाहन्न, धेरै जसो चिनाउन चाहनुहुन्न, तर वचन लेखेको छ खोज र पाउनेछौ। हेर्नु, हामीले परमेश्वरको मुहार खोज्नुपर्छ, परमेश्वरको आवाज खोज्नुपर्छ, परमेश्वरका वरदानहरू खोज्नुपर्छ। सबै लुकाएर राख्नुहुन्छ उहाँले। हाम्रो हृदयमा बोल्नुभयो तर पनि लुकेर बोल्नुभयो, आइ यो त मै बोलेको हो कि क्या हो। एक दिन पास्टर बुवाले, हाम्रो हेमन्त बर्तेवा गुरुबाले एकजना सानो बच्चालाई अगाडि बोलाउनु भयो, उसको मम्मीले काखमा लिएर गए अनि ल यसको नाम राख्नुपर्नेछ भनेर प्रार्थना गर्न थाल्नुभयो। प्रार्थना गर्दै गर्दाखेरि मैले गवाई टिममा काम गर्थेँ, मिडिया टिममा काम गर्थेँ, त्यहाँ जिम्मेवारीहरू थियो, सबै भ्याएर म बसेँ भिडमा। अनि भिडलाई उहाँले भन्दै हुनुहुन्थ्यो यो नानीको नाम राख्नुपर्छ, ल प्रार्थना गरौँ। अनि प्रार्थना गर्नुभयो, प्रभु आशिष दिनुहोस् यिनलाई के के भनेर। जसले प्रार्थना गर्नुभयो, प्रार्थना सकेपछि उहाँले नाम राख्नेवाला हुनुहुन्थ्यो। प्रार्थना सक्नुभन्दा पहिला मेरो मनमा आवाज आयो एस्तर भनेर। अब त्यो मेरो लागि फर्स्ट पहिलो अनुभव थियो मेरो लागि त्यो परमेश्वरको आवाज सुन्नु। अब मलाई लाग्यो कि आइ मैले किन यो आवाज सुन्दैछु, यो नाम एस्तर भन्ने त बाइबलमा त छ, बाइबलमा एउटा पुस्तकको नाम पनि एस्तर हो, एस्तर भन्ने एकजना परमेश्वरको छोरी छ बाइबलमा। अनि मेरो मनमा त्यो जब आवाज आयो, म आफैसँग आफै बोले जस्तो लाग्यो, तर म किन यस्तो बोलिराखेको छु, मेरो मनले मलाई किन यस्तो भन्दैछ। पास्टरले भन्नुभयो यो नानीको नाम आजबाट एस्तर हुनेछ। मैले भने आइ के परमेश्वरको आवाज सुन्नु भनेको यस्तै त होइन। त्यो मेरो पहिलो अनुभव थियो। म तपाईँलाई भन्दैछु, हेर्नु तपाईँले, हेर्नु म तपाईँलाई फेरि भन्दैछु, केही कुरा शरीरमा प्रकट हुनुभन्दा पहिला त्यो आत्मामा प्रकट हुन्छ। आत्मामा प्रकट भएको राम्रो कुरा तपाईँले लिनुभयो भने त्यो आत्मामा प्रकट भएको राम्रो कुरा तपाईँको जीवनमा पनि प्रकट हुन्छ। आत्मामा प्रकट भएको नराम्रो कुरा तपाईँले लिनुभयो भने आत्मामा प्रकट भएको त्यो नराम्रो कुरा तपाईँको जीवनमा, शारीरिक जीवनमा पनि पुरा हुन्छ। हरेक भौतिक कुरा सुरुमा आत्मामा प्रकट हुन जान्छ।
चाहे त्यो कार होस्, चाहे त्यो एक्सिडेन्ट होस्। अब तपाईँले एक्सिडेन्ट देख्नुभयो दर्शनमा, तपाईँले प्रार्थना गरेर एक्सिडेन्टलाई क्यान्सल गर्नु भएन भने आत्मामा त भइसक्यो एक्सिडेन्ट, अब शरीरमा पनि हुनसक्छ। आत्मामा तपाईँले ठुलो आशिष पाएको देख्नुभयो, त्यो ठुलो आशिषलाई तपाईँले स्वीकारेर प्रार्थना गरेर प्रभु तपाईँलाई धन्यवाद, म जान्दछु त्यो मेरो जीवनमा तपाईँले अवश्य पुरा गर्नुहुनेछ भनेर तपाईँले धन्यवादी हुँदै आशा राखेर अगाडि बढ्नुभयो भने आत्मामा प्रकट भएको त्यो चमत्कार तपाईँको जीवनमा पुरा हुन्छ। आत्मामा सुरुमा हुन्छ, तपाईँको हृदयमा सुरुमा हुन्छ, तपाईँको सपनामा सुरुमा हुन्छ, तपाईँको दर्शनमा सुरुमा हुन्छ, भविष्यवाणीहरूमा सुरुमा हुन्छ, बाइबल पढ्दै गर्दा सुरुमा हुन्छ। तपाईँको हृदयमा लाग्यो, ओहो मलाई त यस्तो लाग्छ नि, ओहो मलाई यस्तो लाग्छ, म सुध्रिनुपर्छ, तपाईँ सुध्रिहाल्ने हो। मलाई यस्तो लाग्छ, मैले यो गर्नुपर्छ, तपाईँले त्यो गर्न ट्राई गर्ने हो। सुरुमा आत्मामा त्यो कामहरू पुरा हुन्छ, अनि त्यसपछि शरीरमा प्रकट हुन्छ। म तपाईँलाई रहस्य भन्दैछु, त सुन्नु है त, तपाईँहरूमध्ये होइन, जो पनि व्यक्तिहरू जब व्यभिचारमा फस्छन्, व्यभिचारमा फस्नुभन्दा पहिला त्यो सपनामै व्यभिचारमा फसेको हुन्छ। त्यसलाई सोध्नु, व्यभिचारमा फसेको मान्छेलाई तपाईँले सोध्नु, तिमीले सपनामा व्यभिचार गरेको देखेछौ? अँ, हप्तामा एक दुईचोटि यार खालि सपनामा व्यभिचार गर्ने, कहिले को आएर कहिले को आएर मसँग व्यभिचार गर्थे यार, अनि पछि त्यो व्यभिचारमा फस्यो। तिमीलाई कहिले लाग्यो कि तिम्रो घर चोरी हुन्छ? मलाई किन किन तालचा मजाले लाउनुपर्छ, ढोका मजाले लाउनुपर्छ, यस्तो यस्तो भएको भइथ्यो कि यो समयहरूमा ठ्याक्क चोरी भयो। पहिला आत्मामा हुन्छ अनि त्यो शरीरमा प्रकट हुन्छ। त्यही भएर आत्मामा प्रकट भएको नराम्रो कुराहरूलाई पश्चाताप गरेर प्रार्थना गरेर तपाईँले बाँध्न सक्नुहुन्छ भने आत्मामा प्रकट भएको राम्रो कुराहरूलाई तपाईँले लिएर स्वीकारेर अगाडि बढ्नुहुन्छ र महान विजेता भन्दा पनि महान बन्नुहुन्छ तपाईँ। अब सुन्नु, यो कुरा ध्यान दिएर सुन्नु होला। हेर्नु, आत्मिक आँखा र आत्मिक कान, आत्मिक आँखा र आत्मिक कानको सुरुवात के हो है त? आत्मिक आँखा र आत्मिक कानको सुरुवात चाहिँ तपाईँको हृदय हो। तपाईँको हृदय ढोका हो। यसोले भन्नुभयो, म तिम्रो ढोकामा ढकढकाउने छु, तिमीले ढोका खोल्यौ भने म भित्र प्रवेश गर्नेछु। त्यो ढोका हाम्रो हृदयको ढोकालाई भन्दै हुनुहुन्छ। म ढकढकाउँछु, तिमीले मेरो स्वर सुनेर ढोका खोल्यौ भने म तिमीसँग भित्र प्रवेश गर्नेछु। पहिलो आत्मिक आँखा, पहिलो आत्मिक कान तपाईँको हृदय हो। अब तपाईँको हृदयमा कल्पनाहरू आयो, तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ तर दर्शन देख्नु भएको छैन, तर आनन्दले भरियो र तपाईँको हृदयले राम्रो राम्रो कुराहरू सोच्न थाल्यो। मेरो चर्च बढेको छ, मेरो परिवारमा शान्ति छ, कोठामा अभिषेक आएर यहाँ सबै सामानहरू फायर भएर ढल्दैछ है मेरो वचन सुनेर। त्योहरू तपाईँले गड्याङ गुड्याङ सुन्नुभएको होला, ध्यान दिएर सुन्नु होला। यो चाहिँ मजाको। मैले तपाईँलाई के भन्दैछु भन्दा राम्रो मजाक निस्क्यो कि म आफै हाँस्नु लागेँ। म कहाँ थिएँ, के भन्दै थिएँ? तपाईँको हृदय तपाईँको आत्मिक आँखा र आत्मिक कानको सुरुवात हो। जसले यसलाई तुच्छ ठान्छ त्यसको आत्मिक आँखा र आत्मिक कान कहिले खुल्दैन, कहिले पनि नै। तपाईँको हृदयलाई तपाईँले तुच्छ नठान्नुहोस्। तपाईँको हृदयमा प्रार्थना गर्दै गर्दा कल्पनाहरू आउन थाल्छ, सम्झनाहरू आउन थाल्छ। म जब मलाई आज एकदम पहिला मलाई थाहा थिएन यस्तो किन हुन्छ मलाई, तर आज प्रभुमा हुर्किँदै गर्दा मलाई याद आउँछ त्यो कुराहरू र मलाई थाहा हुन्छ कि ओ यो यस्तो हुनको लागि भएको रहेछ। ध्यान दिएर सुन्नु होला। 18-19 वर्षको उमेरमा जब म प्रार्थनामा धेरै अगाडि बढ्न लागेको थिएँ प्रभुको आत्माको शक्तिद्वारा, मैले अन्य भाषाहरूमा धेरै प्रार्थना गर्थेँ। अन्य भाषाहरूमा प्रार्थना गर्दाखेरि मेरो दिमाग कन्ट्रोल हुन्थेन, मेरो हृदय कन्ट्रोल हुन्थेन, अनि मेरो दिमाग र मेरो हृदय यात्रा गरे जस्तो कता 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 डुल्थ्यो। अनि मैले एउटै कुरालाई धेरै जसो देख्थेँ। त्यो कुरा के थियो भन्दा, हाम्रो यो चर्च थियो, हाम्रो चर्चको नजिकै एकजना तन्त्रमन्त्र गर्ने व्यक्ति हुनुहुन्थ्यो र ती तन्त्रमन्त्र गर्ने व्यक्तिले पनि धेरै रोगीहरू निको पार्ने। चर्चमा त्यति अभिषेक शक्ति थिएन हाम्रो गुरुबाहरूसँग, हाम्रो एल्डर बुवाहरूसँग त्यति बेलाको। त्यही भएर चर्चमा मान्छेहरू आउनुभन्दा बढी तन्त्रमन्त्र गर्नेहरू कहाँ जान्थे, भिडका भिड हुन्थ्यो, टाढा टाढाबाट मान्छेहरू आउँथे।
अनि मैले प्रार्थना गर्दाखेरि मेरो मनमा मेरो दिमाग र मनमा खालि तन्त्रमन्त्रको आत्मासँग युद्ध गर्थ्यो मेरो आत्माले खालि। अब जवानमा 18-19 वर्षको उमेरमा म त के, मेरो दिमागले के सोध्छ यस्तो, मेरो मनले के सोध्छ। मैले गीत लाउँथेँ, आराधनाको गीतहरू मेरो फोनमा चलिरहेको हुन्थ्यो। अन्य भाषा बोलेर, अन्य भाषा बोलेर, घुँडा टेकेर अन्य भाषा बोल्दै मेरो दिमागले, मेरो हृदयले तन्त्रमन्त्रको आत्मासँग युद्ध गरेको, खालि डिस्टर्ब भयो, मलाई आफैलाई डिस्टर्ब भयो जस्तो। खालि मलाई किन त्यही तन्त्रमन्त्रको आत्मालाई मात्रै मैले देखिराखेको छु, तन्त्रमन्त्रको आत्मासँग मात्रै किन लडेको, तन्त्रमन्त्रको आत्मालाई खसाल्न चाहेको मेरो दिमागले मनले सोध्छ भनेर मैले भन्थेँ। मलाई एक प्रकारले त ठिक होइन जस्तो लाग्थ्यो त्यति बेला। समय बित्दै गयो, तपाईँलाई थाहा छ हाम्रो चर्चलाई परमेश्वरले महान बनाउन थाल्यो। म चर्च बढ्न थाल्यो, चर्च बढ्न थाल्यो, चर्च बढ्न थालेपछि धेरै व्यक्तिहरूले येशूलाई विश्वास गर्न थाल्नुभयो। तन्त्रमन्त्र गर्ने कहाँ जति मान्छे जान्थे त्योभन्दा बढी हामी कहाँ आउन थाले। त्यहाँ निको नभएर हामी कहाँ आउँथे र निको भए, धेरैले विश्वास गरे। गर्दा गर्दा तन्त्रमन्त्र गर्ने व्यक्ति पनि हाम्रो गाउँबाट गायब भए। कति मान्छे मरे आत्महत्या गरेर, कति मान्छेले, अब म डिटेलमा भन्न चाहन्न, तर गायब भए। तन्त्रमन्त्र गर्नेहरू पुरै गायब भए। गाउँ गाउँ अरू अरू गाउँबाट गाडीमा, कुन कुन साधनहरूमा, बसहरूमा तन्त्रमन्त्र गर्ने कहाँ आउन थाल्ने मान्छेहरू अब तन्त्रमन्त्र गर्ने ठाउँै बन्द भयो। त्यही भएर गाडीमा, बसमा सबै मान्छेहरू जो आउँथे हाम्रो चर्चमा मात्रै आउँथे। पछि मैले थाहा भयो कि मैले अन्य भाषा बोल्दै गर्दा मेरो दिमागले यात्रा गरिरहेको थियो। दिमागले यात्रा गर्नु, हृदयले यात्रा गर्नु पनि आत्माको सुरुवात रहेछ। म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँले आफैलाई धनी देख्दै हुनुहुन्छ होला। तपाईँसँग धेरै पैसा हुनुभन्दा पहिला तपाईँको आत्मामा परमेश्वरले पैसा दिएको हुनुपर्छ, धन सम्पत्ति दिएको हुनुपर्छ दिमागमा र हृदयमा, अनि बिस्तारै तपाईँ धनी हुने हो। तपाईँले चङ्गाई पाउनुभन्दा पहिला तपाईँले हृदयमा चङ्गाई पाएको हुनुपर्छ, आत्मामा चङ्गाई पाएको हुनुपर्छ, दर्शनमा चङ्गाई पाएको हुनुपर्छ, सपनामा चङ्गाई पाएको हुनुपर्छ, अनि चङ्गाईहरू आउँदै जान्छ। तपाईँले परमेश्वरको वरदान पाउनुभन्दा पहिला आत्मामा ती वरदानहरू, त्यो सबै कुराहरू पाउनु पर्ने हुन्छ जे तपाईँलाई चाहियो। तपाईँको हृदय आत्मिक ढोका हो। आत्मिक कान भनेको के हो, आत्मिक आँखा भनेको के हो भनेर सोध्न चाहनुहुन्छ भने हृदयभित्रबाट प्रवेश गरेर जाने हो। आत्मिक कान धेरै गहिरो छ, आत्मिक आँखा धेरै उज्यालो छ, तर त्यसको ढोका चाहिँ हृदय हो। जसले हृदयमा परमेश्वर बोल्दै गर्दाखेरि छुट्याउन सक्दैन, त्यसलाई अवहेलना गर्छ, त्यसको आत्मिक आँखा खुल्दैन, त्यसको आत्मिक कान पनि खुल्दैन। त्यही भएर आफूलाई वचनले भर्नुहोस्, यो हृदय वचनले भरियोस्, यो दिमाग वचनले भरियोस्। हरेक परिस्थितिमा तपाईँलाई वचन याद होस्, हरेक अवस्थाको लागि तपाईँलाई वचन याद होस्। कुनै पनि परिस्थितिमा म प्रभुलाई छोड्दैन भन्ने दृढ विश्वास राखेर वचनलाई समातेर अगाडि बढ्नु होस्। यसरी तपाईँले वचन सुन्न सक्नुहुन्छ, यसरी तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ। हैन, विभिन्न हेर्नु, यदि मैले परमेश्वरको आवाज सुन्न र छुट्याउन नसकेको भए म आज प्रभुलाई छोडिदिन्थेँ। सेवकाई गर्न धेरै गाह्रो छ यदि परमेश्वरको आवाज सुनिन्न भने। तपाईँले आवाज सुन्न परमेश्वरको र सेवकाई गर्नुहुन्छ भने सेवकाईले तपाईँलाई बर्बाद बनाइदिन्छ, तपाईँलाई खान्छ, खान्छ भनेको निल्छ, सेवकाईले तपाईँलाई निल्छ। परमेश्वरको सेवा गर्नु सजिलो कुरा होइन। यदि परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाएर तपाईँले आवाज सुन्न छुट्याउन सक्नु भएन भने तपाईँलाई सेवकाईले जिउँदै निल्छ। त्यति कष्ट र सामर्थ्य हुन्छ सेवकाईमा। सेवकाईलाई तपाईँले सम्हाल्न सक्नु भएन भने सेवकाईले तपाईँलाई बिगारिदिन्छ, तपाईँलाई निल्छ। सेवकाईद्वारा आउने कष्टहरू यति हुन्छ कि तपाईँले सहनै सक्नुहुन्न बिना परमेश्वरको आत्मा। त्यही भएर तपाईँले आवाज सुन्नै पर्छ। हेर्नु, मैले के के कष्टहरूबाट भएर गएको छु। म एकदम साह्रो बिमारीबाट भएर गएको छु, एकदम नराम्रो तरिकाको बिमारी। मलाई 7 वर्षसम्म पेटको समस्या थियो, त्यो समस्या निकै नराम्रो थियो। त्यो समस्यामा म उपवास पनि बस्थेँ। मैले एक एक वर्षसम्म उपवास बस्थेँ, लगभग 9-9 महिनासम्म उपवास बस्थेँ, 10-10 महिनासम्म उपवास बस्थेँ बिमारी अवस्थामा पनि। आज आएर मैले सोध्छु, ओहो, म त्यस्तो समस्यामा पनि कसरी उपवास बसेको थिएँ होला, त्यस्तो कठिनाइमा पनि म कसरी प्रार्थना गर्थेँ होला। आज आएर मलाई थाहा हुन्छ परमेश्वरको आवाज सुन्न जानेको भएर अलिअलि भए पनि जुन मैले आवाज छुट्याउँथेँ त्यसले गर्दा मलाई मद्दत मिल्यो। पास्टर बुवाहरूको चर्चमा कति हुन्छ विश्वासी? तपाईँले पास्टर बुवालाई सोध्नुभयो भने भन्नुहुन्छ 20 वर्ष भयो चर्च खोलेको, 300 जना विश्वासी हुनुहुन्छ, यस्तै यस्तै कुराहरू गर्नुहुन्छ। हाम्रो सेवकाई निकै सानो समयमा निकै ठुलो थियो र धेरै मान्छेहरू थिए, कति धेरैले विश्वास गरिसकेको थिए। एकैचोटि विरोध भयो र हाम्रो चर्च पुरै डामाडोल भयो, सबै भेडाहरू चोरियो, मुद्दाहरू चलाउन थाले, नराम्रो कुराहरू हुन थाले, जेल जानबाट धन्न बच्यौँ। तर 2000 जस्तो विश्वासी हामीले गुमायौँ। 2000 भनेको के हो थाहा छ तपाईँलाई? 2000 विश्वासी भनेको नेपालको सबभन्दा ठुलो चर्चहरूमध्ये एउटा हुन्थ्यो 2000 विश्वासी हुनु भनेको। अनि 2000 विश्वासी तपाईँले हुर्काउँदै हुनुहुन्छ, फास्टिङ बसेर प्रेयर गरेर उनीहरूलाई बप्तिस्मा दिनुभयो, उनीहरूलाई वचन सिकाउनुहुन्छ, उनीहरूको सामने अगमबाडी गरिराख्नु भएको छ, उनीहरूलाई साँचो वचन सिकाउँदै हुनुहुन्छ, प्रार्थनामा अगुवाई गर्दै हुनुहुन्छ, उनीहरूको सामने चमत्कार प्रकट गर्दै हुनुहुन्छ, येशूलाई विश्वास गरोस् भनेर उनीहरूले। अनि तपाईँले त्यो गर्दा गर्दा पनि तपाईँमाथि त्यो एरियाको सरकारले विरोध गर्छ र तपाईँलाई ब्यान्ड गरिदिन्छ र तिनीहरू सबैलाई डराएर धम्की दिएर चर्चहरू सबै बन्द गरिदिन्छ। म त्यहाँ जानु पाउँदैन, उनीहरूलाई जुम चलाउन आउँदैन, उनीहरूलाई युट्युब हेर्नु आउँदैन, उनीहरूसँग फोन पनि छैन। एकदम गरिब एरियाको सङ्गति त्यो। मेरो लागि त्यो सबभन्दा ठुलो घाटा हो। अनि त्यो नराम्रो परिस्थितिमा पनि म अलि समय रोएँ, अलि समय दुखी भएँ, तर परमेश्वरको आवाज सुनेँ र म फेरि उठेँ। परमेश्वरले भन्नुभयो, शैतानले तेरो लागि ढोका बन्द गरेको छ, म तेरो लागि गेट खोलिदिनेछु, ठुलो गेटहरू। शैतानले ढोका बन्द गर्दा परमेश्वरले गेट खोल्नुहुन्छ भनेर म फेरि उठेँ। नभए 2000 विश्वासी गुमाउनु भनेको थाहा छ के हो? 2000 जीव कति पास्टर बुवाहरूले जीवनभरि, कति पास्टर बुवाहरूको जीवनभरिको मेहनतले, परिश्रमले, प्रार्थनाले पनि 2000 जना विश्वासी हुँदैन, गाह्रो हुन्छ नेपाल जस्तो ठाउँमा, थोरै जनसङ्ख्या भएको ठाउँमा। 2000 जना विश्वासी थियो हाम्रो। दुईटा चर्च थियो, अहिले पनि दुईटा छ, तर हाम्रो अहिले सानसानो चर्चहरू छ। तर त्यति बेला अचम्मको थियो, मान्छेहरू अचम्म पर्थे, म आफै अचम्म पर्थेँ। एकैचोटि स्वाटसुट शैतानले बाधा दियो र त्यो एरियाको लोकल सरकारले बाधा दियो र हामी साइड लाग्नु पर्यो। त्यो हाम्रो लागि ठुलो घाटा र ठुलो चोट थियो। तर त्यो चोटले पनि हामी मरेनौँ, हाम्रो सेवकाई मरेन। किन? किन भन्दा मैले आवाज सुने त्यही चोटको बिचमा। तपाईँले आवाज सुन्न जरुरी छ, तपाईँभित्र परमेश्वरको आवाज गुन्जिन जरुरी छ, त्यो सुस्केराहरू उठ्नु जरुरी छ। तपाईँले आवाज सुन्नु नै छ आजदेखि, आफ्नो छोराछोरीहरूको लागि, आफ्नो परिवारको लागि, आफ्नो श्रीमानको लागि, श्रीमतीको लागि, बिजनेसको लागि, आफ्नो जिम्मेवारीहरूको लागि तपाईँले आवाज सुन्नुहुनेछ। तपाईँको वरिपरि परमेश्वरले तपाईँलाई जे जिम्मा दिनुभएको छ त्यो एरियाको लागि तपाईँले आवाज सुन्नुपर्ने जरुरी छ, परमेश्वरको आवाज। र आज मैले मेन परमेश्वरको आवाज जुन कुरा गर्दैछु त्यो चाहिँ हृदयको कुरा गर्दैछु। त्यही भएर यदि मैले परमेश्वरको धेरै आवाज सुन्न चाहन्छु, हरेक परिस्थितिमा परमेश्वरको आवाज सुन्न चाहन्छु भने मैले के गरौँ? मैले हरेक परिस्थितिको लागि वचन अध्ययन गर्नुपर्छ। यो परिस्थितिको लागि वचनले के भन्छ, यो परिस्थितिबाट भएर जाँदैछु बाइबलले के भन्दो रहेछ, यसमा के भन्दो रहेछ, त्यसमा के भन्दो रहेछ। मसँग प्राय प्राय हरेक परिस्थितिहरूको लागि वचन छ। त्यही भएर मैले आवाज सुन्न सजिलो हुन्छ मलाई। पवित्र आत्माले जब मलाई याद दिलाउन चाहनुहुन्छ, म भित्र अलरेडी वचन छ याद दिलाउनको लागि। जो भित्र याद दिलाउनको लागि वचन हुँदैन तिनीहरूले के गर्छन्? परमेश्वरको आत्मा आउनुभयो, प्रार्थना गर्दा तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरको आत्मा आउनुभयो, अब उहाँले याद दिलाउन चाहनुहुन्छ तपाईँलाई वचन। तपाईँसँग वचनै छैन, न वचन सुन्नुहुन्छ न वचन पढ्नुहुन्छ, के याद दिलाउनुहुन्छ तपाईँलाई? त्यही भएर वचनले भर्नुहोस् आफैलाई, र जब परमेश्वर आउनुहुन्छ उहाँले याद दिलाउनुहुन्छ तपाईँलाई चाहिएको वचन। जुन याद दिलाउनुहुन्छ त्यो परमेश्वरको आवाज हो। तपाईँको मनमा आएका कुराहरू लेख्न सुरु गर्नु। जसरी तपाईँले सपनाहरू लेख्नुहुन्छ लेख्नु हुँदैन, मैले सपनाहरू लेख्छु, तर मैले सपनाहरू मात्रै नलेखेर दर्शनहरू पनि लेख्छु, परमेश्वरबाट आएका आवाजहरू पनि लेख्छु र मेरो हृदयमा आएको परमेश्वरको आवाजहरू पनि लेख्छु मैले, र त्यो पुरा भएको देख्छु मेरो जीवनमा। लेख्नुहोस्, तपाईँले आफैले मात्रै राख्नु, अरू जो पाइले देखाउनु पर्दैन, लेखेर राख्नु, एक दिन देख्नुहुन्छ त्यो पुरा हुँदै जान्छ वचनहरू, र तपाईँलाई थाहा हुन्छ ए यो परमेश्वरको आवाज रहेछ र पुरा हुँदैछ। आफैलाई परमेश्वरको वचनले भर्नुहोस् र आफ्नो हृदयमा उहाँको आवाज सुन्न सुरु गर्नुहोस्। आँखाहरू बन्द गरौँ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता, म धन्यवाद दिन्छु यी मानिसहरूको लागि जसले आज यो वचन सुनेर ताजा हुनुभएको छ। तपाईँको वचन उहाँहरूले सुन्नुभएको होस्, बाइबलको वचनहरूले उहाँलाई भर्नुहोस् मेरो परमेश्वर। आफ्नो परिस्थितिको लागि, आफ्नो जीवनको लागि, आफ्नो भविष्यको लागि यी मानिसहरूले पिता तपाईँको वचन सुन्नुभएको होस्। उहाँहरू सबैको आत्मिक हृदयलाई अभिषेक गर्नुहोस्, आत्मिक कानलाई अभिषेक गर्नुहोस्, वचन सुन्नलाई, तपाईँको दर्शन देख्नलाई अभिषेक गर्नुहोस्, हृदयमा कार्य गर्नुहोस्, हृदयलाई वचनले भरेर सुगन्धित बनाउनुहोस्। उहाँहरूको हृदयबाट सुवासना होस्, उहाँहरूको हृदय फुलभन्दा पनि असल मिठो बासना होस्, उहाँको हृदयबाट बासना उठोस्। मेरो परमेश्वर, परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्छ, हरेक व्यक्ति जसले आफ्नो हृदय सुन्दर बनाएको छ, हो शरीरमा त हाम्रो हृदयमा रगत मात्रै छ, तर आत्मामा हाम्रो हृदयमा सुवासना हुन्छ, मिठो बासना हुन्छ। यदि हामीले हृदयमा काम गरेको छौँ, वचनले र उहाँको उपस्थितिले आफ्नो हृदयलाई भरेका छौँ भने परमेश्वरले हाम्रो हृदयलाई एउटा सुन्दर फुल जस्तै बनाउनुहुन्छ, जहाँबाट बासनाहरू स्वर्गमा गइरहेको हुन्छ र स्वर्गमा मात्रै नभएर त्यो हृदयबाट बासना पृथ्वीमा पनि जान्छ र तपाईँ जहाँ जानुहुन्छ त्यहाँ ख्रीष्टको नामलाई मानिसहरूले प्रेम गर्नेछन्। यसकारण आफ्नो हृदयलाई वचनले र उहाँको उपस्थितिले भर्नुहोस् येशूको नाममा। म तपाईँलाई उत्साह दिन्छु, आफैलाई वचनले भर्नुहोस्, आफैलाई उहाँको उपस्थितिले भर्नुहोस् येशूको नाममा। आफ्नो परिस्थितिहरूको लागि वचन सुन्न सुरु गर्नुहोस्, सपना देख्न सुरु गर्नुहोस्, दर्शन देख्न सुरु गर्नुहोस्, आवाज सुन्न सुरु गर्नुहोस् येशूको नाममा। तपाईँको हृदयमा आएका ठुल्ठुला इच्छाहरू जो तपाईँको परिवारको लागि र परमेश्वरको महिमाको लागि हो, त्यो तपाईँले पुरा भएको देख्नुहुनेछ येशूको नाममा। हालेलुया। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ। आमेन, आमेन, आमेन। धन्यवाद।